बुढाले फुल पारे अरे के कता हो, कता आइज हौ, यता आइज। ऐ कस्तो र मम्मीले यहाँ बोडीको तरकारी बनाउँदै हुनुहुन्छ।
कोदारौसी त खानै भएन। के भयो?
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू एकदम सन्चो आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चो आराममा छु। आज फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु भने हामी चाहिँ आज चाहिँ हाम्रो घर चाहिँ खर काट्ने हो साथीहरू। खेतालाहरू हुनुहुन्छ। हजुरको गाउँघरतिर चाहिँ कतिको खरहरू काट्ने सिजन भयो कि नै साथीहरू? अहिले भर्खर चाहिँ कतितिर चाहिँ अलि अझै भएन, हाम्रोतिर चाहिँ छिटो छिटो खरहरू काटौँ, कामसाम छिटो छिटो गरेर भ्याउँ भनेर चाहिँ हामी चाहिँ आज नन्द भाउजू मिलेर आज खेताला राखेको छौँ। हामी चाहिँ गएर खर काट्ने हो। कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने म हो सृजन नेपाली फ्रम गुल्मी। अहिले चाहिँ म कहाँदेखि भिडियो बनाउँदैछु भने गुल्मी मुसिकोटदेखि भिडियो बनाउँदैछु। अनि हजुरहरू घरतिर चाहिँ कतिको कामको चहल पहल छ? हाम्रो गाउँघरतिर चाहिँ अब खर काट्ने धान काट्ने सिजनहरू लगभग लगभग आइसक्यो। हामीले चाहिँ स्टार्ट गरिसक्यौँ साथीहरू। मलाई चाहिँ कस्तो डर लागिरहेको थियो यता खर काट्ने अघि नै आइसक्नु भयो। म चाहिँ अलिकति ढिला भयो। यो चाहिँ तोरी, यसको साग खाने भएर भएको रहेछ। हामीले चाहिँ पुरै यो खर काटेर भ्याउने यो सबै यहाँबाट तलसम्म चारजना छौँ। यो चाहिँ म हामी सानो छँदाखेरि नि बेलाबती बुढा थियो, अहिले पनि छ। जस यति टिपे बल्ल बेलाउती चाहिँ सकेन सबै टिप्न।
तोरी उदाउँछ मम्मीले भविष्य होइन, त्यहाँ त्यतातिर त किन चम्किन है। तोरी उदाउँछ मम्मी जस्तो लागेन भने
के काट्ने
पातल पातल खाइदियो भने हुन्छ। त्यति गोरुमा छैन।
कसको मालिक भन्छन्, के भन्छन्, को हो र नि तिनी? ए त्यो त जग्गाको मालिक तपाईँ हो? हजुरलाई बाबुको जग्गा देख्नु।
गयो। चिलाउनेको बुट्टा मुनि पनि काट्थ्यौँ होइन र, चिलाउनेको बुट्टा मुनि मुनि। ए यो का
भनेको पैसा पर्छ एक दुई महिना नआएको।
कसले? फाइनली हाम्रो चाहिँ चिया आयो। औ राख्नुको र
मम्मीले बनाउनु
मम्मीले त चिया कस्तो गराउनु होला, सबै मिठो बनाउनुहुन्छ, चिया चाहिँ के बनाउनुहुन्छ बनाउनुहुन्छ।
उता उसलाई दिनु
ए भाउजूलाई हो लौ
दुधै हुन्छ, दुध थोरै रहेछ।
यो बेलुका मम्मी आएको यो केटीले खाएको रे, अब त दुध नखाएर आएर आमा छोराले त्यो त दिनमा एक महिना किनेर चाहिँ तताए पनि यस्तै पठाइदिनुहुन्छ भाइ।
भैँसीले दुध दिन्छ आजभोलि।
एक दिन त त्यो तताएको दुध भनेर काँचै खाएको त यति भोमिट भएन के अरे, बाक्लो रहेछ। तताएर पठाइदिनु त आन्टीले भनेर खाएको।
कसकोबाट लिनुहुन्छ दुध? हाम्रो चाहिँ खर काटेर भ्याइयो चाहिँ ओ माथिबाट सट्ट तलसम्म काटेर नि भ्याइयो। भ्याएर आउँदै म चाहिँ यता बेलौती पाकेको देखेको छु साथी, त्यही खाना हो कि म यहाँ। यो तलको चाहिँ कसको भनेर यो चाहिँ हाम्रो छिमेकी आन्टीको हो। हामीले चाहिँ त्यो काट्दैन भन्दाखेरि काट्यो भने फेरि हाम्रो चाहिँ काट्लान् भन्ने डर, त्यही भएर हामीले काट्यो। काट्नु पनि किन र, त्यही भएर हामीले चाहिँ हाम्रो खरेन घाँस के अरे खर काट्यो। त्यताबाट अब त म चाहिँ यति छिटो भ्याइएर हामी सोचेको पनि थिएन साथीहरू। अब चाहिँ हाम्रो काम हो आलु लगाउने। कस्तो राम्रो घर पाक्यो लाज छैन।